नमस्कार, स्वागत छ सबैजनालाई। आज यस भिडियोमा म कुरा गर्न जाँदैछु एक रोचक अनि अलि गम्भीर विषयमा, समुद्री प्लास्टिकको चक्र। हरेक वर्ष घर, कारखाना इत्यादि ठाउँहरूबाट लाखौँ टनमा प्लास्टिक जन्य वस्तुहरू फोहोरको रूपमा समुद्रमा गएर थुप्रिन्छ। तर यी प्लास्टिकहरू हाम्रो घर तथा कल कारखाना अनि उद्योगबाट त बाहिरिन्छ, पछि गएर थुप्रिने भनेको चाहिँ समुद्रमै हो। यो प्रक्रिया प्रत्येक वर्ष लाखौँ टनको सङ्ख्यामा दोहोरिरहन्छ, जसले गर्दा समुद्री जीवहरूलाई गम्भीर रूपमा असर हुने गर्दछ। विज्ञहरूको अनुसन्धान अनुसार समुद्री जीवहरूले खाना भनेर वर्षेनी थुप्रै माइक्रोप्लास्टिकहरू खाइरहेका हुन्छन्। त्यसले गर्दाखेरि जब हामी पनि समुद्री माछाहरू खाने गर्छौँ, अप्रत्यक्ष रूपमा हामीहरू पनि ती प्लास्टिकहरू खाइरहेका हुन्छौँ भन्दा फरक पर्दैन। यसरी हाम्रो खाद्य श्रृङ्खलामा हेर्ने भने प्लास्टिकको प्रवेश भइरहेको छ भन्दा फरक नहोला। वास्तवमा हामी मानिसहरूले फोहोरको व्यवस्थापन गर्न नसक्दा र प्रदूषित अनि अव्यवस्थित सहरीकरणको कारणले गर्दा प्लास्टिक र प्लास्टिकजन्य वस्तुहरू समुद्रमा पुग्ने गर्छन्। एकपटक यी प्लास्टिकहरू समुद्रमा पुगेपछि त्यहाँबाट हटाउन एकदमै गाह्रो हुने गर्छ। अहिले विभिन्न सङ्गठनहरू र स्वयंसेवकहरूले समुद्र सफा गर्न प्रयास गरिरहेका छन्, तर सिधै समुद्र मात्र सफा गरेर पर्याप्त चाहिँ हुँदैन, किनभने गाउँघरका खोलाहरूदेखि नदीहरू र सहरका बस्तीका नदीहरू हुँदै यी फोहोरहरू समुद्रमा जाने हुन्। त्यसैले मानिसहरूले आफ्नो व्यवहार परिवर्तन गर्नु एकदमै जरुरी छ। हामीले फाल्ने गरेका प्लास्टिकका टुक्राहरू चाहिँ सबै गएर त्यत्तिकै खोलामा नष्ट हुने होइन कि ती प्लास्टिकका टुक्राहरू पछि गएर समुद्रमा रेतिने हो र समुद्रमा गए पछाडि कहाँ गएर थुप्रिन्छ त भन्दाखेरि त्यही समुद्रकै वरिपरि, जहाँ चाहिँ विभिन्न जीवजन्तुहरू रहने गर्छन्। ती जीवहरूले ती प्लास्टिकलाई खानाको रूपमा खाएर विभिन्न जीवहरूको जीवन चाहिँ सङ्कटमा परिरहेको अवस्था छ। मानिसहरूले आफ्नो व्यवहार परिवर्तन गर्नको निम्ति एउटा सानो प्रयास मात्रै गर्नु जरुरी छ। प्लास्टिकको सट्टा कपडाको झोला तथा प्लास्टिकको सट्टा पुनः प्रयोग गर्न मिल्ने वस्तुको प्रयोग गर्न सकिन्छ, जसले गर्दाखेरि हाम्रो वातावरणमा पनि कुनै त्यस्तो हानि र क्षतिहरू हुनबाट एकदमै कम मात्रामा सम्भावना हुन्छ भने र समुद्री जीवहरूको पनि जीवनमा प्रभाव पर्न सक्ने त्यस्ता अवस्थाहरू एकदमै न्यूनीकरण हुन्छ। यस विषयमा सरकार तथा राष्ट्र प्रमुखहरूको ध्यान गएमा यो कार्य सम्भव हुन्छ। तसर्थ आउनुहोस्, हामी सबैजना मिलेर यो कार्यलाई अगाडि बढाउने कोसिस गरौँ। हाम्रो सानो प्रयासले संसारमा ठुलो परिवर्तन ल्याउन सक्छ। यहाँहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परे लाइक अनि सेयर र कमेन्ट गरी छोडिराख्नुहोला। अनि यहाँहरू हाम्रो च्यानलमा जोडिन चाहन्छ भने सब्सक्राइब पनि गरिराख्नुहोला। आगामी समयहरूमा यस्तै नयाँ विषयवस्तुमा फेरि बन्ने कोसिस गर्ने नै छु। तबसम्मको लागि हस्त, धन्यवाद।